महत्वाकांक्षी योजना ल्याउने घोषणा गर्दै आएका प्रधानमन्त्री ओलीद्वारा राष्ट्रिय ध्वजवाहक पानी जहाज सञ्चालन गर्ने नयाँ योजना सार्वजनिक। 13औं महाधिवेशन अघि रोकिएका 8 जिल्लाको अधिवेशन अर्को साताबाट गर्ने नेपाली कंग्रेसको निर्णय। आफू खुशी पुस्तक प्रकाशन गर्ने प्याप्सनमाथि कारवाही गर्ने शिक्षा मन्त्री पोखरेलको भनाई। जिल्लाहरूमा पाठ्यपुस्तक नपुगेको गुनासो अझै रोकिएन। सिरियाको शान्ति प्रक्रिया नयाँ सिराबाट शुरू गर्न शक्ति राष्ट्रहरू छलफलमा। र निर्वाचन गर्न फिफाले दिएको निर्देशन कार्यान्वयन गर्न एन्फाले आलटाल गरेको असन्तुष्ट पक्षको आरोप। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी छहरा र म प्रतीक्षा। शुरू गरौं मुख्य प्रसंगबाट।
हरेक जसो सार्वजनिक कार्यक्रममा सहभागी हुँदा महत्वाकांक्षी योजना ल्याउने बताइरहेका प्रधानमन्त्री केपी ओलीले सरकारले आफ्नै पानी जहाज चलाउने नयाँ घोषणा गर्नुभएको छ। ओलीले प्रशान्त, हिन्द लगायत महासागरमा नेपाली झण्डा फहराएर पानी जहाज चलाउने योजना सुनाउनु भएको हो। राजधानीमा आज एमाले निकट अखिल नेपाल महिला संघको कार्यक्रममा प्रधानमन्त्री ओलीले भन्नुभयो,
पानी जहाजबाट सामान ल्याएको बन्दरगाह मात्रै प्रयोग गर्ने होइन। नेपालले पानी जहाज किन्न हुँदैन, समुद्रमा प्रशान्त र हिन्द महासागरमा चलाउनु हुँदैन भन्ने केही छैन। हामी आफ्नो पानी जहाज किन्छौँ, आफ्नो पानी जहाज चलाउँछौँ, आफ्नो पानी जहाजबाट सामान ल्याउँछौँ। आफ्नो रेलले त्यहाँदेखि 3 दिनमा काठमाडौँ आइपुग्छ। अलिकति समय पर्खिनुहोस्, हिन्द महासागर र प्रशान्त महासागरमा नेपाली झण्डा गाडेका पानी जहाज पनि चल्छ।
आफूले फास्ट ट्र्याक र रेलको योजना अघि सार्दा विपक्षीहरू आत्तिएको उल्लेख गर्दै उहाँले सरकार आफ्ना उद्देश्यतिर केन्द्रित हुने बताउनुभयो। फरक प्रसंगमा प्रधानमन्त्री ओलीले आगामी बजेटपछि मुलुक औपचारिक रूपमा विकास र आर्थिक क्रान्तितर्फ अगाडि बढ्ने दावी गर्नुभयो।
नेपाली कंग्रेसको 13औं महाधिवेशनका लागि जिल्ला अधिवेशन हुन नसकेका 8वटा जिल्लामा यही जेठ 10 देखि 25 गते भित्र अधिवेशन हुने भएको छ। केन्द्रीय निर्वाचन समितिको निर्णय अनुसार सबै जिल्लामा 10 देखि 25 गते भित्र निर्वाचन गर्नका लागि पत्राचार गरिसकिएको कंग्रेस पार्टी कार्यालयका सचिव प्रेम केसीले जानकारी दिनुभयो। 13औं महाधिवेशनका लागि प्रतिनिधि चयन भए पनि सिराहा, धनुषा, महोत्तरी, पर्सा, सिन्धुपाल्चोक, बझाङ, डोल्पा र कञ्चनपुरमा जिल्ला अधिवेशन हुन सकेको थिएन। त्यस्तै संखुवासभामा जिल्ला सभापतिका दुवै उम्मेद्वारले समान मत प्राप्त गरेपछि निर्णय हुन सकेको थिएन। जिल्ला अधिवेशनका लागि खटिएका निर्वाचन अधिकृतहरूलाई अधिवेशनको नयाँ मिति तोक्ने अधिकार प्राप्त भएकाले समय सीमाभित्रै कार्य सम्पन्न हुने केसीले बताउनुभयो। निर्वाचनमा दुई उम्मेद्वारले समान मत ल्याए गोला प्रथाबाट निर्णय लिन सक्ने व्यवस्था कंग्रेसको विधानमा छ।
आफू खुशी पुस्तक प्रकाशन गर्ने निजी तथा आवासीय विद्यालय अर्गनाइजेशन नेपाल प्याप्सनमाथिको कारवाही प्रक्रिया सरकारले अघि बढ़ाउने भएको छ। पाठ्यक्रम विकास केन्द्रको अनुमति बिना नै प्याप्सनले कक्षा 1 देखि 10 सम्मको पाठ्यपुस्तक बिक्री गरेपछि सरकारले आवश्यक कारवाही प्रक्रिया अघि बढ़ाउने भएको हो। एकीकृत माओवादी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीको ज्ञापन पत्र बुझ्दै शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले अनुमति नलिई पुस्तक प्रकाशन गर्ने कार्य विरूद्ध कारवाही प्रक्रिया तत्काल अघि बढ़ाउने बताउनुभयो। अवैध रूपमा प्रकाशन भएको पुस्तकको बिक्री वितरण तत्काल रोक्न माग गर्दै अखिल क्रान्तिकारीले शिक्षा मन्त्रीलाई आज ज्ञापन पत्र बुझाएको थियो। विद्यार्थीबाट लिएको शुल्क अविलम्ब फिर्ता गरी अवैध पुस्तकको बिक्री वितरण रोक्न सरकारले आवश्यक कदम चाल्ने प्रतिबद्धता व्यक्त गरेको अखिल क्रान्तिकारीका प्रवक्ता सुरेन्द्र बस्नेतले जानकारी दिनुभयो। यसअघि प्याप्सनले आफूले प्रकाशन गरेको पुस्तक स्वीकृत नहुनुको कारण सहितको जवाफ दिन निर्देशनात्मक भाषा प्रयोग गरेर पाठ्यक्रम विकास केन्द्रलाई पत्र पठाएको थियो।
नयाँ शैक्षिक सत्र शुरू भएको एक महिना बितिसक्दा पनि कालीकोटका अधिकांश विद्यालयमा पाठ्यपुस्तकको अभाव छ। पाठ्यपुस्तक नपुगेको भन्दै विद्यार्थी र शिक्षक विद्यालयमा नियमित नहुँदा पढ़ाई पनि नियमित हुन नसकेको हाम्रा सहकर्मीले जनाएका छन्। जनक शिक्षा सामग्री केन्द्र नेपालगंजबाटै पुस्तक नपाएको विक्रेताको गुनासो छ। सदरमुकाम आसपासका गाविसका विद्यालयमा पनि पुस्तक नपुगेको विद्यार्थीले गुनासो गरेका छन्। माध्यमिक तहका पुस्तक अभाव रहेको कालिका उमाविका प्रधानाध्यापक हंसबहादुर साईले बताउनुभयो। कालीकोटका 87वटा प्रावि, 37 निमावि, 23 मावि र 19 उच्च मावि तहका गरी 176 विद्यालयमा पाठ्यपुस्तकको अभाव रहेको शिक्षाका लागि राष्ट्रिय अभियानका सदस्य भरतराज विष्टले बताउनुभयो।
राजधानी केन्द्रित आन्दोलन शुरू गरेको संघीय गठबन्धनले आन्दोलनको चौथो दिन आज बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवास घेराउ गरेको छ।
दुई दिन सिंहदरबार घेराउ गरेको गठबन्धनले आज प्रधानमन्त्री निवास घेराउ गरेको हो। भाटभटेनीबाट शुरू भएको झाँकी सहितको र्याली बालुवाटार पुगेर धरनामा परिणत भएको थियो। पछिल्लो पटक मोर्चामा आबद्ध 7 र अन्य जनजाति सहितका 29 दल सम्मिलित गठबन्धनले आन्दोलनलाई राजधानी केन्द्रित बनाएको छ। यसैबीच गठबन्धनले भोलि अपराह्न 1 बजे काठमाडौँको रत्न पार्क स्थित शान्ति बाटिकामा आमसभा गर्ने भएको छ। सोही आमसभाबाट आन्दोलनका आगामी कार्यक्रम सार्वजनिक गर्ने गठबन्धनमा आबद्ध एक घटक सद्भावनाका महासचिव मनिष कुमार सुमनले जानकारी दिनुभयो। त्यसअघि भोलि बिहान बिहान 8 बजे बैठक बसी गठबन्धनले आन्दोलनका कार्यक्रम तय गर्ने भएको छ।
सर्वोच्च अदालतले स्थानीय निकायको निर्वाचन हुन नसक्नुको कारणबारे लिखित जानकारी दिन सरकारलाई परमादेश जारी गरेको छ। कायम मुकायम प्रधान न्यायाधीश सुशीला कार्कीको इजलासले लामो समयसम्म स्थानीय चुनाव रोकिएको बारे जानकारी गराउन आदेश जारी गरेको हो। सर्वोच्चले स्थानीय निर्वाचन सम्बन्धी मुद्दालाई संवैधानिक जटिलताको विषय भन्दै अग्राधिकार समेत दिई सुनवाई गर्ने भएको छ। लामो समयदेखि निर्वाचन हुन नसकेको भन्दै अधिवक्ता चन्द्रकान्त ज्ञवाली, लीलाधर उपाध्याय, परशुराम उपाध्याय, विजया गौतम, विमल ज्ञवाली र शशि कार्की लगायतले रिट दायर गरेका थिए।
काठमाडौँ स्थित अमेरिकी दूतावासले पर्यटक तथा विद्यार्थी भिसाका लागि आवेदकका लागि कागजी प्रक्रिया घटाउने भएको छ। यही जेठ 19 गतेबाट लागू हुने गरी पर्यटक तथा विद्यार्थी भिसाका लागि आवेदन दिने व्यक्तिहरूले भिसाको अन्तर्वार्ताका लागि उपस्थित हुँदा आवश्यक थोरै मात्र कागजपत्र ल्याए पुग्ने दूतावासले जनाएको छ। आवेदकहरूलाई सम्भावित छल कपटबाट जोगाउनका साथै उनीहरूको पैसा र समय बचत होस् भनी उनीहरूले अबदेखि बैंक मौजदात विवरण, जग्गा सम्बन्धी कागजात, निमन्त्रणा पत्र वा त्यस्तै अन्य कागजपत्र ल्याउनु नपर्ने दूतावासले आज जारी गरेको विज्ञप्तिमा उल्लेख छ। नयाँ प्रावधान अनुसार भिजाका लागि आवेदन दिने व्यक्तिहरूले नयाँ र पुरानो राहदानी, DS-160 confirmation page, आवेदन शुल्क भुक्तानी रसिद, फोटो र विद्यार्थी भिसाका लागि I-20 र ट्रान्सक्रिप्टहरू मात्र ल्याए पुग्ने दूतावासले जनाएको छ। अन्तर्वार्तामा ल्याइएका सम्पूर्ण शैक्षिक ट्रान्सक्रिप्टहरूको दूतावासले नै प्रमाणीकरण गर्ने भएको छ। हालैका महिनामा कन्सल्टेन्सीहरूलाई अन्तर्वार्ताका लागि कागजपत्र तयार पार्न वा प्राप्त गर्न नगद रकम तिरेको र पछि त्यस्ता कागजपत्रहरू कन्सुलर अधिकृतहरूले नखोज्ने कुरा थाहा पाएको गुनासो बढ़ेपछि दूतावासले नयाँ व्यवस्था लागू गरेको हो।
सूचना तथा संचार मन्त्री शेरधन राईले आम संचार नीतिले समानुपातिक समावेशीकरणलाई आत्मसात गरेकाले व्यावहारिक रूपमा लागू गरेरै छाड्ने बताउनु भएको छ। नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिसको राष्ट्रिय भेला समारोहको उद्घाटन गर्दै मन्त्री राईले सो विचार व्यक्त गर्नुभएको हो। फोनिसले मुलुक संघीय संरचनामा बदलिए अनुसार विधान संशोधन गर्न राष्ट्रिय भेला बोलाएको हो। हाम्रो अभियान पूर्ण प्रेस स्वतन्त्रता र समावेशी आमसंचार नारासहित बोलाइएको भेलामा देशभरिका 46 जिल्ला कार्य समिति र विदेशमा कोरिया, बेलायत र अमेरिकाबाट प्रतिनिधि सहभागी छन्। व्यवहारमा विभेद रहेको उल्लेख गर्दै मन्त्री राईले भन्नुभयो, आम संचारमा समावेशीकरण समानुपातिक प्रतिनिधित्व हुने विषयलाई संविधान, ऐन, नीतिले सम्बोधन गरेको छ। समस्या र चुनौतीका बावजुद संविधान जारी भएको छ र कार्यान्वयनका निम्ति कानून नीति बनेका छन्। अब संचार क्षेत्रलाई ठिक ढंगले अगाडि बढ़ाउन प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। समावेशी संचार नीति निर्माणको अन्तिम चरणमा रहेको मन्त्री राईले जानकारी दिनुभयो। सरकारका प्रवक्ता समेत रहेका मन्त्री राईले आन्दोलनरत दलहरूलाई वार्ता र संवादमा आउन समेत आह्वान गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। मुलुकको आर्थिक वृद्धिका लागि विभिन्न क्षेत्रमा आगामी बजेट केन्द्रित हुनुपर्नेमा सरकारवालाले सरकारलाई सुझाव दिएका छन्। राजधानीमा आज आयोजित कार्यक्रममा उनीहरूले प्राथमिकता निर्धारण गरेर ऊर्जा संकट अन्त्यका लागि केन्द्रित हुन सुझाएका हुन्।
सरकार आगामी आर्थिक वर्ष 2073-74 को बजेट निर्माणको चटारोमा छ। संविधान कार्यान्वयन, भूकम्प पछिको पुनर्निर्माण र भारतीय नाकाबन्दीले थलिएको अर्थव्यवस्था माथि उठाउने गरी बजेट निर्माणमा सरकार जुटेको हो। सरकारवाला निकायले आफ्नो माग सम्बोधन हुने गरी बजेट ल्याउन सुझाव दिएका छन्। उद्योग वाणिज्य महासंघका अध्यक्ष पशुपति मुरारका आगामी बजेट ऊर्जा संकट समाधानमा केन्द्रित हुनुपर्ने बताउँछन्।
कुनै पनि उद्योग ऊर्जा नभइकन चल्न हुँदैन। म सरकारलाई के आग्रह गर्न चाहन्छु भने सरकारले सारा कुरा छोडिदिएर ऊर्जाको व्यवस्था गरिदिनुहोस्। एक वर्ष लाग्छ, 2 वर्ष लाग्छ, हामी कुरेर बस्छौँ। कुनै पनि उद्योग लाउँदाखेरि सहजताका साथ ऊर्जा प्राप्ति हुन्छ भने हामी आफ्ना उद्योगहरू चलाउन सक्छौँ।
यता अर्थविदहरू भने संविधानले अंगीकार गरेको आर्थिक नीति सुहाउँदो बजेट बनाउनु पर्ने सुझाव दिन्छन्। कृषि क्षेत्रलाई बजेटको प्राथमिकतामा राखे मुलुक आत्मनिर्भर बन्न सक्ने अर्थविद विश्वम्बर प्याकुरेलको भनाइ छ।
एग्रिकल्चरल सेक्टरमा मिनिमम पनि 10%ले बढाउनुपर्छ। एडिसनल 6%को ग्रोथ हामीले यदि कन्ट्रीमा राख्ने हो भने अर्को ठूलो समस्या हाम्रो पोभर्टीको छ।
कानूनी अड़चनका कारण विकास निर्माण प्रभावित भएको अवस्थामा त्यसलाई सम्बोधन गर्नुपर्ने कतिपयको भनाइ छ। राष्ट्रिय गौरवको आयोजनालाई पनि प्राथमिकता दिनुपर्ने उनीहरूको मत छ। संसदको कृषि तथा जलस्रोत समितिका सभापति गगन थापा बुढी गण्डकी जलविद्युत जस्ता ठूला आयोजनाका लागि क्यालेण्डर बनाएर अगाडि बढ्नुपर्ने सुझाव दिन्छन्।
हाम्रो कार्यक्रमहरू एकदम ठिक ढंगले बन्छ। हाम्रो समस्या कार्यान्वयनमा मात्रै छ भन्दै भन्दै आयो। कार्यक्रम ठिक ढंगले भएको भए त कार्यान्वयन त हुन्थ्यो। हाम्रो कार्यक्रम बन्ने र बनाउने तरिकै गलत छ। त्यस कारणले गर्दा त्यसले कार्यान्वयनको सुनिश्चितता नगरेको हो।
राजधानीमा मंगलबार आयोजित कार्यक्रममा सरोकारवाला निकायले दिएको सुझाव सुनेपछि अर्थमन्त्री विष्णु पौडेलले समृद्धि सहित समाजवाद उन्मुख बजेट ल्याउने जानकारी दिए। मन्त्री पौडेलले बजेटमा दिइने प्राथमिकताको फेहरिस्त यसरी प्रस्तुत गरे।
रोजगारी सृजना गर्ने, आर्थिक वृद्धि गर्ने, मुलुकलाई समृद्धितर्फ लिएर जाने, कृषि, ऊर्जा, उद्योग जस्ता क्षेत्रहरूलाई जुरुक्क उठाउने, साँच्ची नै राष्ट्रलाई नयाँ आर्थिक जगमा खडा गर्ने। र म के यहाँहरूसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने मैले चाहिँ एउटा केही निश्चित आधारहरू यो बजेट निर्माण गर्दा, बजेट प्रस्तुत गर्दा मसँग मेरो सामनेमा म अनुत्तरदायी भएर प्रस्तुत हुन मिल्दैन भन्ने कुरा मैले राम्रोसँग हेक्का राखेको छु।
राष्ट्रिय योजना आयोगले 9 खर्ब 9 अर्ब रूपियाँ बराबरको बजेट तयार गर्न अर्थ मन्त्रालयलाई सिलिङ तोकेको अवस्थामा बजेटको आकार केही बढ्ने सम्भावना छ। रेडियो कान्तिपुरका लागि किरण अधिकारी, काठमाडौँ।
वैदेशिक रोजगार विभागमा कार्यरत लेखा अधिकृतलाई घुस रकम सहित अख्तियार दुरूपयोग अनुसन्धान आयोगले नियन्त्रणमा लिएको छ। लेखा अधिकृत प्रकाश आचार्यले 10,000 रकम घुस लिँदै गरेको अवस्थामा अख्तियारको टोलीले नियन्त्रणमा लिएको हो। आचार्यले एक म्यानपावर कम्पनीको वैदेशिक रोजगार विभागमा भएको धरौटी रकम फिर्ता दिने कार्यका लागि घुस लिएको आयोगले जनाएको छ। आचार्य विरूद्ध भ्रष्टाचार निवारण ऐन अनुसार कार्यवाहीको माग गर्दै विशेष अदालतमा आजै मुद्दा दायर गरिएको अख्तियारले जारी गरेको विज्ञप्तिमा उल्लेख छ।
प्रधानमन्त्री केपी शर्मा ओली र एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहालबीच आगामी बजेटका प्राथमिकताबारे छलफल भएको छ। संघीय गठबन्धनले बालुवाटार घेराउ गर्नु अघि अध्यक्ष दाहाल समसामयिक विषयमा कुरा गर्न आज प्रधानमन्त्रीको सरकारी निवास पुग्नु भएको थियो। पार्टी आबद्ध अर्थ जानकारसँग हिजोको छलफलका क्रममा प्राप्त सुझावबारे अध्यक्ष दाहालले प्रधानमन्त्री ओलीको ध्यानाकर्षण गराउनु भएको थियो। भेटमा अध्यक्ष दाहालले शान्ति प्रक्रियाका विषयमा 9 बुँदे सहमतिमा उल्लेख भए अनुसार काम अगाडि नबढ़ेकाले प्रधानमन्त्रीको ध्यानाकर्षण गराउनु भएको दाहालको निजी सचिवालयले जनाएको छ। गत वैशाख 23 गते भएको 9 बुँदे सहमतिको बुँदा नम्बर 3 मा द्वन्द्वकालीन मुद्दा सत्यनिरूपण तथा मेलमिलाप आयोग मार्फत समाधानका लागि आवश्यक कानून 15 दिनभित्र संशोधन गर्ने उल्लेख छ।
हावाहुरी र पानीसँगै आज अपराह्न परेको चट्याङ लागेर मकवानपुरको काँकडा गाविसमा एकजनाको मृत्यु भएको छ। काँकडा गाविस 1 का 33 वर्षीय रणबहादुर चेपाङको चट्याङ लागेर घटनास्थलमा मृत्यु भएको हो। स्थानीय जंगलमा गोठाला गएका चेपाङलाई चट्याङ लागेको थियो। यो सँगै चट्याङ लागेर मकवानपुरमा एक सातामा 3 जनाको मृत्यु भइसकेको छ। यस्तै बारा रमपुरवाकी 30 वर्षीय उमादेवीको पनि चट्याङ लागेर आज मृत्यु भएको छ। चट्याङकै कारण घाइते भएका उनका 13 वर्षीय छोरा शिवाको कोल्हवी स्थित स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको प्रहरीले जनाएको छ। चट्याङकै कारण लमजुङ चन्द्रेश्वर 6 की 33 वर्षीय कमला नेउपाने घाइते भएकी छन्। घरमै बसिरहेका बेलामा बायाँ खुट्टामा लागेको चट्याङबाट घाइते भएकी उनको स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको प्रहरीले जनाएको छ। यस्तै हावाहुरीका कारण रूख ढल्दा लमजुङमा एक वृद्धको मृत्यु भएको छ। हावाहुरीले रूख ढल्दा पराजुली बेसीकी 65 वर्षीय बिन्दुमाया थापा मगरको मृत्यु भएको डीएसपी शम्भु प्रसाद ढकालले जानकारी दिनुभयो। जंगलमा गाई र बाख्रा चराएर फर्किने क्रममा ढलेको रूखले उनलाई किचेको थियो।
काठमाडौँमा आगामी बिहिबारबाट हुने अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनको आवश्यक तयारी पूरा भएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जनाएको छ। बुद्धको जन्मस्थल नेपाल रहेको र बौद्ध दर्शन नेपालबाट फैलिएको कुरा अन्तर्राष्ट्रिय समुदायलाई अवगत गराउने मुख्य उद्देश्यसहित आयोजना गरिएको सम्मेलनको आवश्यक तयारी पूरा भएको हो। प्रधानमन्त्री केपी ओलीबाट उद्घाटन गरिने बौद्ध दर्शनबारे छलफल हुने सम्मेलनमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रका 400 प्रबुद्ध व्यक्तिहरूको सहभागी रहने मन्त्रालयका प्रवक्ता घनश्याम उपाध्यायले जानकारी दिनुभयो।
भारत सरकारको सहयोगमा काठमाडौँको गोठाटारमा मदन आश्रित मेमोरियल टेक्निकल स्कूलको छात्रावास भवन निर्माण भएको छ। करिब 45 करोड़ बराबरको आर्थिक सहयोगमा निर्मित भवनको मदन आश्रित फाउन्डेशनका अध्यक्ष प्रदीप नेपाल र भारतीय राजदूत रञ्जित रेले संयुक्त रूपमा उद्घाटन गर्नुभयो। तीन तले भवनमा 24वटा कोठा र एक बैठक कक्ष रहेको छ। भारतीय दूतावासले विद्यार्थीका लागि आवश्यक पर्ने अन्य सामग्रीका लागि समेत आर्थिक सहयोग गरेको बताएको छ। फाउन्डेशनले 7 वर्षदेखि सञ्चालन गर्दै आएको टेक्निकल स्कूलमा होस्टेल निर्माण भएको हो।
खडेरीका कारण अन्नबाली उत्पादनमा ह्रास आएपछि कर्णालीमा भोकमरी खतरा बढ़ेको भन्दै सरकारले राहत सामग्री पठाउन थालेको छ। राहत रकम स्वरूप मुगुमा 50 लाख, कालीकोटमा 14 लाख, डोल्पामा 13 लाख र हुम्लामा 12 लाख रूपियाँ पठाएको कृषि मन्त्रालयका प्राविधिक श्रीराम घिमिरेले जानकारी दिनुभयो। क्षतिको मूल्याङ्कनका आधारमा सो रकम पठाइएको कृषि मन्त्रालयले जनाएको छ। सो रकम कृषकले बेहोरेको क्षतिका आधारमा स्थानीय दैविक प्रकोप उद्धार समितिले वितरण गर्ने घिमिरेले जानकारी दिनुभयो। यस्तै आपूर्ति मन्त्रालयले कर्णाली अञ्चलका 4वटा जिल्लाका लागि 30,000 क्विन्टल खाद्यान्न पठाएको छ। कर्णालीमा खडेरीका कारण यो वर्ष अन्न बाली उत्पादनमा 1 अरब 40 करोड़ रूपियाँ बराबरको क्षति भएको अनुमान गरिएको छ। कर्णाली अञ्चलका 4वटा जिल्लामा औसत 40% उत्पादनमा कमी आएको कृषि मन्त्रालयले जनाएको छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
जुम्ला डायरीमा एलपी देवकोटाको नमस्कार। राराली गाविसमा खानेपानीको चरम संकट देखा परेको छ। लामो समयको खडेरीले पानीको मुहान सुक्दै गएपछि रारालीका स्थानीयले खानेपानीको अभाव झेलिरहेका हुन्। सो गाविसका 1 देखि 4 वडासम्मका करिब 200 भन्दा बढी घरलाई खानेपानी समस्या देखिएको हो। गाउँभरिमा 4वटा धारा भए पनि पानीको मुहान सुकेर सानो पानी आउन थालेपछि खानेपानीको संकट बढेको रारालीका मानबहादुर बस्नेतले बताए। जुम्ला सदरमुकाममा रहेको कालेखोली बजारलाई व्यवस्थित बनाउन स्थानीय व्यापारी अग्रसर भएका छन्। चन्द्रनाथ नगरपालिका 6 मा पर्ने कालेखोली बजारलाई व्यवस्थित बनाउन स्थानीय व्यापारीहरूले छलफलको आयोजना गरी सामूहिक प्रतिबद्धता व्यक्त गरेका छन्। विभिन्न प्रकारका 116 पसल रहेको कालेखोली बजारलाई नियमित सरसफाई गर्ने तथा बजारलाई नमुनाको रूपमा विकसित गर्न आफूहरू सामूहिक रूपमा लागि परेको स्थानीय व्यापारी भैरबहादुर साईले बताउनुभयो। जुम्ला चन्द्रनाथ 1 की राधा नेउपाने तरकारी खेतीबाट आत्मनिर्भर बन्दै आएकी छन्। 2052 सालमा एक रोपनी खेतबाट तरकारी खेती शुरू गरेकी राधाले अहिले 20 रोपनी खेतमा तरकारी खेती गर्दै आएकी छन्। उच्च पहाड़ कृषि व्यवसाय तथा जीविकोपार्जन सुधार हिमाली आयोजनाले सहयोग गरेपछि उनले उत्पादन गरेको तरकारी जुम्लामा मात्रै नभई जिल्ला बाहिर पनि खपत हुन थालेको छ। आफ्नो तरकारी फर्ममा उत्पादन भएको तरकारीबाटै वार्षिक 8 लाखसम्म आमदानी हुने गरेको छ। मौसम सूचाङ्कमा आधारित स्याउ खेती बीमा। मौसम सूचाङ्कमा आधारित स्याउ खेती बीमा कर्णालीको जुम्लादेखि शुरू भएको छ। जुम्लामा स्याउको अत्याधिक उत्पादन हुने र अर्गानिक स्याउको पहिचान कायम राख्न सफल भएको भन्दै एक औपचारिक कार्यक्रम गरेर शिखर इन्सुरेन्सले स्याउ खेती बीमा शुरू गरेको हो। समयमै वर्षा नहुँदा फूल कम लाग्ने र स्याउको उत्पादन कम हुने समस्या बेहोरिरहेका किसानलाई निकै राहत पुग्ने अपेक्षा सहित बीमा शुरू भएको बीमा समितिले जनाएको छ। हवस् त जुम्ला डायरी आजलाई यति नै। एलपी देवकोटालाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। चालू आर्थिक वर्षको चैत्रसम्म उपभोक्ता मुद्रास्फीति 9.7% पुगेको राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकले आज जारी गरेको प्रतिवेदन अनुसार चालू आर्थिक वर्षको 9 महिनामा कुल वस्तु निर्यात 23.4% ह्रास आई 49 अरब 24 करोड़मा सीमित भएको छ। समीक्षा अवधिमा कुल वस्तु आयात 9.9% घटेर 5 खरब 19 अरब 97 करोड़ रूपियाँ पुगेको छ। यस्तै विदेशी विनिमय सञ्चित 22.30% वृद्धि भई गत चैत्र मसान्तसम्म 10 खरब 7 अरब 61 करोड़ रूपियाँ पुगेको छ। आर्थिक वर्षको 9 महिनामा भने सरकारी बजेट 47 अरब 69 करोड़ रूपियाँले बचतमा रहेको राष्ट्र बैंकले जनाएको छ।
नेप्से परिसूचक आज 16.17 अंकले बढेर 1483.68 अंकमा पुगेको छ। नेप्सेमा कारोबार भएका सबै 7 कम्पनी समूहको उपसूचक बढेकाले समग्र नेप्से उकालो लागेको हो। सबैभन्दा बढ़ी बीमा कम्पनी समूहको उपसूचक 115.56 अंकले वृद्धि भएको छ। आज कुल 133 कम्पनीमा 3807 कारोबारबाट 11,63,596 किता शेयर किनबेच भए। जस अन्तर्गत 74,74,20,280 रूपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। सिरियाको शान्ति प्रक्रिया नयाँ सिराबाट शुरू गर्ने उद्देश्यले विश्व तथा क्षेत्रीय शक्तिहरू अस्ट्रियाको भियनामा छलफलमा जुटेका छन्। शान्ति सम्झौता कायम राख्न तथा प्रभावित क्षेत्रमा मानवीय सहायता बढ़ाउन पहल गर्ने छलफलको मुख्य उद्देश्य रहेको बताइएको छ। अमेरिका, बेलायत, फ्रान्स, साउदी अरब जस्ता विद्रोही समर्थित र प्रधानमन्त्री बशर अल असद समर्थित रूस र इरानका विदेश मन्त्री लगायत भियनामा जम्मा भएका हुन्। यद्यपि सिरियाली सरकार तथा विद्रोही पक्ष भने बैठकमा उपस्थित भएका छैनन्। बैठकले विद्रोही पक्षलाई युद्ध अन्त्य गर्दै राजनैतिक समाधान खोज्न प्रोत्साहन गर्ने बीबीसीले उल्लेख गरेको छ। गत अप्रेल महिनामा पनि भएको युद्ध अन्त्यको प्रयास बढ़दो हिंसाका कारण बीचैमा रोकिएको थियो।
निलम्बनमा परेका पदाधिकारीलाई पुनर्बहाली गर्दै नयाँ नेतृत्वको चुनाव गर्न फिफाले दिएको निर्देशन कार्यान्वयन गर्न अखिल नेपाल फुटबल संघ एन्फाले आलटाल गरेको असन्तुष्ट पक्षले आरोप लगाएको छ। नेपाली फुटबलमा देखिएको विवाद समाधानका लागि मिलेर अघि बढ्न फिफाले निर्देशन दिए पनि एन्फाको संस्थापन पक्ष निर्णय पालन नगर्ने दिशामा उन्मुख रहेको असन्तुष्ट पक्षको जिकिर छ। निलम्बनमा परेका उपाध्यक्ष किशोर राईले एन्फाभित्र नेतृत्व तहमा रहेका जिम्मेवार पदाधिकारी समस्या समाधानको पक्षमा नदेखिएको बताउनुभयो। फुटबलको हरेक निर्णयमा फिफा च्याप्टरको दुहाई दिने एन्फाको संस्थापन पक्ष पछिल्लो निर्णय कार्यान्वयनमा देखाएको उदासीनताले अचम्मित तुल्याएको उपाध्यक्ष राईले बताउनुभयो। एन्फाको वर्तमान नेतृत्वले फुटबललाई धराशयी बनाएर लामो समय फुटबलमा लगानी गरेका व्यक्ति र संस्थालाई निराश बनाउन खोजेको उहाँको आरोप थियो। फिफाले गत वैशाख 27 गते एन्फालाई पत्राचार गर्दै जेठ 10 गते भित्र निलम्बित पदाधिकारीलाई पुनर्बहाली गर्न र नयाँ नेतृत्वको चयनका लागि निर्वाचनको मिति तोक्न निर्देशन दिएको थियो। फिफा कंग्रेसमा सहभागी हुन मेक्सिको गएका एन्फाका कार्यवाहक अध्यक्ष नरेन्द्र श्रेष्ठ, महासचिव धीरेन्द्र प्रधान र सदस्य रमेश रायमाझी अमेरिकामा घुमघाममा व्यस्त छन्। बैठक सकिएको 5 दिनपछि उनीहरू भोलि स्वदेश फर्कँदैछन्। कार्यवाहक अध्यक्ष स्वदेश फर्किएपछि मात्रै फिफाको निर्देशन अनुसार कसरी अघि बढ्ने भन्ने विषयमा छलफल हुने एन्फाका कार्यकारी अधिकृत तथा सीईओ इन्द्रमान तुलाधरले बताउनुभयो।
डिएगो कोस्टा र हुआन माटालाई टोली बाहिर राख्दै युरो 2016 का लागि स्पेनको राष्ट्रिय फुटबल टीमको घोषणा गरिएको छ। प्रशिक्षक भिसेन्ट डेल बोस्कीले इंग्लिश क्लब चेल्सीका स्ट्राइकर कोस्टा र म्यान्चेस्टर युनाइटेडका मिडफिल्डर माटालाई बाहिर राख्दै युरोकप खेल्ने अन्तिम टोलीको घोषणा गरेका हुन्। स्पेनलाई विश्वकप र युरोकप जिताएका प्रशिक्षक बोस्कीले चेल्सी र लिभरपुलका पूर्व स्ट्राइकर फर्नाल्डो टोरिसलाई पनि टोली बाहिर राखेका छन्। युरोकपको समूह डीमा रहेको स्पेनले समूह चरणमा कोस्टारिका, चेक रिपब्लिक र टर्कीसँग प्रतिस्पर्धा गर्नेछ। चोटका कारण स्ट्राइकर कोस्टाले चेल्सीको पछिल्लो दुई खेल गुमाएका थिए। उनले स्पेनको राष्ट्रिय टीमबाट मात्र एक गोल गरेका छन्।
हवस् त यिनै प्रसंग सहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौं। अहिलेलाई साथी छहरा र म प्रतीक्षा विदा माग्छौ। नमस्कार, शुभरात्रि।